Hello guys, welcome back to my YouTube channel. सबैजनालाई नमस्ते। I hope तपाईँ सबै सन्चै हुनुहुन्छ होला। So I'm back again with another reaction video र आजको भिडियो रहेको छ भिटेन दाजुको ज्योज्यो। सो I heard यो ज्योज्यो भनेको चाहिँ तामाङ ल्याङ्ग्वेज, I guess Tamang ल्याङ्ग्वेजमा चाहिँ दाइ भन्नु भनेको। सो भिटेन ज्योज्योको अफिसियल म्युजिक भिडियो आइसकेको छ। तपाईँहरूले सुनिसक्नु भएको छ भने फेरि सुनौ, छैन भने झनै सुनौ। ओके।
अबे, के हो मान्छे मारेको? सो अगाडिदेखि मलाई त एकदम म मान्छे भेज, म भेजिटेरियन हो, त्यही माथि यो अगाडिको सिन त म के हो मान्छे मारेर पुरा बेरबार पारेर होइन, अगाडिकै सिनै त्यो कमजोर मुटु भएको नहेर्नु होला टाइपको रहेछ होइन। अनि आमामामा सुरुमै कडा दिइसक्नु हो भिटेन दाइले। अनि के हो कसलाई हो पुरै आक्रोशमै हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ यो सङमा त। पहिला पहिलाको सङहरू चाहिँ मैले जो रिसेन्टली यो बनाइरहेको रियाक्सन भिडियो भएको चाहिँ सबै इमोसनल इमोसनल थियो नि त। अनि मैले त इमोसनल इमोसनलबाट एकैचोटि चाहिँ यो सङ सुन्दा चाहिँ मलाई त अबि डर लाग्यो, माई लर्डवाला भयो होइन। अनि कडा दिइसक्नु भएको छ दाइले, म सानोतिनो काम गर्दिनँ यताउता भनेर होइन। अनि पुरा ल्याबमा पनि त्यो ऊ भइरह्यो क्या, के अरे डेड बडीलाई कसरी त्यो हुन्छ नि, त्यो ठेगान लाउने त्यो के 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 हुँदैन, त्यो केमिकल्सहरूले गर्दाखेरि चाहिँ सब प्रुफै नछोड्ने हो कि त पुरै मेल्ट गरेर के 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 हुन्छ नि होइन, त्यो के वर्ड नै भन्न आएन, त्यो त्यसको लागि हो क्या, त्यो पुरा ल्याबमा साइन्टिस्ट पारामा।
यस्तो। अरे शिव, अरे शिव, एकछिन है, मलाई मेरो माइन्ड प्रोसेस गर्न देऊ भगवान्। कडा दिनुभएको छ त दाइले, कसलाई हो यस्तो राम राम। त्यो भिजुअली पनि झन् कडै छ, भिजुअली कडै छ भन्नु पर्ला है। अब म चाहिँ अब अलिक त्यस्तो सिन्सहरू भिजुअल्सहरू धेरै हेर्न नसक्ने, अलिकति कमजोर मुटु टाइपको, त्यही माथि भेजिटेरियन होइन, त्यही भएर मलाई भएको। बट मलाई अलिक बढी भएको, तर I'm damn sure यो अलिक भिजुअली चाहिँ अलिक उनै छ क्या, अब जिरिङ्गै बनाउने खालकै छ होइन। अनि त्यो गराउन खोजे नि त्यही हो, I'm sure भिटेन दाइले चाहिँ त्यही एकदमै खत्रै त्यो हुन्छ नि, जिरिङ जिरिङै होस् न मान्छेले जस्तै बनाउनै खोजेको कन्सेप्ट जस्तो लाग्यो मलाई चाहिँ होइन। अनि त्यो मान्छे मारेर पनि त्यो बेरेको छ के त्यो, ओइ त्यो म के भन्नु है, तपाईँले हेरिसक्नुभयो, भिजुअल एकदमै छ। अनि एकजनालाई चाहिँ प्रेजेन्टमै थुनेरै त्यस्तो त्यस्तो भनिराख्नु भएको छ त के अरे गाइज, दाइले कसलाई हो पुरै मलाई त डिसै हाने जस्तो लाग्यो है। यो त पुरै जसलाई पनि हो झोरै आयो होला जस्तो लाग्यो मलाई त। अब के हो, मलाई प्लिज एक्नोलेज मी है, मलाई थाहा छैन यो कुरा चाहिँ, नहुन पनि सक्छ हुन पनि सक्छ, हो भने चाहिँ भन्नु होला, होइन भने पनि भन्नु होला होइन। मेबी कन्सेप्ट वाइज मात्र गीत ऱ्याप मात्र हो कि लाइक रियल सिचुएसनसँग रिलेट गरेर बनाउनु भयो पनि मलाई कमेन्टमा चाहिँ भन्नु होला गाइजहरू है। तर मलाई त जिरिङ जिरिङै भयो अबि कडा। ए मलाई त अघिसम्म चाहिँ डिस मात्रै हानिरहेको हो कि मेबी जस्तो लाग्थ्यो, यो सुन्दा चाहिँ मलाई साँच्चीकै डिसै हो जस्तो लाग्यो है। I mean diss भन्नु नि मैले यो ऱ्यापको दुनियाँमा के अरे सुन्न थालेपछि चाहिँ बल्ल थाहा भएको डिस भन्छ के भन्छ, सटायर के के भन्छ होइन, त्यस मिलाएर बुझ्नु होइन। सो त्यही हो कि जस्तो लाग्यो है मलाई चाहिँ। अब खै कसले फेसबुकमा के भन्यो भिटेन दाइलाई, हुन त कन्सेप्टवाला भिडियोमा पनि त्यस्तो त्यस्तो त युज हुन्छ होला होइन, बट मलाई चाहिँ के किन त्यस्तै त्यस्तै लाग्यो। कसलाई चाहिँ बिचरा भिटेन दाइले चाहिँ, बिचरा भन्ने वर्ड त युज नगरौँ है दाइ जो जो, बट एउटा हुन्छ नि राम्रोसँग सोचिरहेको हुन्छ, लाइक यो चाहिँ मेरो हितैषी हो, यो मेरो ट्रु फ्रेन्ड हो, एकदम सपोर्टर हो भनेर चाहिँ एउटा गुड फिलिङ हुन्छ, बट उसले चाहिँ ब्याक स्ट्याब गर्दा चाहिँ एकदमै नराम्रो लाग्छ। मेबी त्यो हो कि या त्यो साँच्चीकै भयो कि लाइक कन्सेप्ट वाइज चाहिँ त्यो भन्न खोज्नु भयो हो, I don't know guys है, let me know please, मलाई एकदमै जान्न मन लाग्यो। अनि ओ my God, जसलाई पनि भन्नुभएको छ या कन्सेप्ट वाइज हो जेसुकै हो, इदर वे it's like कडा कडै छ है, कडै आएको छ। So guys, this was crazy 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 वाला क्रेजी छ है, अनि कडै छ, के भन्नु अब यो त पुरा हुन्छ नि horrifying, is it a word? I don't know, just मैले भन्न खोजेको बुझ्नु नि बुझ्नुभयो होला होइन। जस्ट कस्तो भन्ने कि लाइक एकदमै त्यो मलाई त्यो नवाज दाईको त्यो अगाडिको त्यो ख्याप ख्यापी मारेकोवाला थियो नि त्यो के अरे बिफवाला भिडियो कि, त्यसमा चाहिँ त्यो मलाई त्यति बेला त्यस्तो भएको थियो होइन। यो त स्टार्टिङदेखि इन्डसम्म नै यस्तो नेक्स्ट लेभलको त्यो छ नि होइन यसमा भिजुअल्सहरू, ओ my God. लास्टमा पनि त्यो तुलुम तुलुम औँला नै झुन्डेको त्यो रगतको पनि कस्तो लाइक अब यो त डिरेक्ट गर्ने मान्छे, यो क्यामराम्यानहरू पनि कसरी सुट गर्नुभयो होला कि, त्यो कस्तो मजाले छ क्या त्यो। अब लाइक हुन्छ नि मलाई चाहिँ यस्तो आबुई आबुई भएको छ, but like the way they created होइन, मेड this album, अनि सबैजनाको चाहिँ अ लट अफ एफर्ट, अनि कस्तो मजाकै कामहरू भएको छ क्या। तर जस्तो उहाँले चाहिँ गर्न खोज्नु भएको थियो नि, जस्तो चाहिँ पोर्ट्रे गर्न खोज्नु भएको थियो यो भिडियोमा, ठ्याक्क त्यस्तै छ क्या, जिरिङ जिरिङै आउने चाहिँ छ। I'm sure त्यही नै पोर्ट्रे गर्न खोज्नु भएको छ। एभ्री वानको एफर्ट चाहिँ बवालै छ, मलाई त एकदमै कडै लाग्यो सबैजनाको काम है। अनि क्यामराम्यान, एडिटर, यो सबै लिरिक्स वाइज, अनि अब भिटेन दाइ त अब अभियसली भइ नै हाल्नुभयो होइन बबाल। So everyone's job was like good होइन। अनि तर जसलाई हो भने चाहिँ अब उहाँ चाहिँ अब के भन्नु होइन, मलाई त झोरै होला जस्तो भयो। सो कडै रहेछ यो सङ। म त एक्कासी त्यो इमोसनल भिटेन दाइको इमोसनल साइडबाट एक्सप्लोर गर्दा गर्दा एक्कासी यस्तो ट्र्याक आउँदा चाहिँ म त एकदमै ब्लोन अपै भएँ होइन। अनि
पुरा ग्याङ्स्टर भाइब्स आयो मलाई चाहिँ। अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो सङ सुन्दा चाहिँ फर्स्ट टाइम? अनि जियो जियो भिटेन जियो जियो, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला। अनि मैले थाहा नपाएको कुराहरू पनि यसो कमेन्टमा भनिदिनु होला, मलाई एक्नोलेज गरिदिनु होला। सो त्यही हो गाइज, आजको भिडियो यति नै थियो। अब म फेरि पनि हजुरहरूको माझ अर्को भिडियो लिएर आउनेछु। सो त्यति बेलासम्म stay tune, like, share and subscribe गर्न नबिर्सिनु होला। अनि keep loving. Thanks for watching my video. Lots of love.